प्रश्न नम्बर 6, भ्रष्टाचार निवारण ऐन 2049 को परिच्छेद 5 मा गरिएको कानुनी व्यवस्थाहरूको विश्लेषणात्मक चर्चा गर्नुहोस्। राज्यका सरकारी निकायहरू, निजी तथा सार्वजनिक संस्थानहरू साथै गैर सरकारी संस्थाहरूमा समेत भ्रष्टाचार हुने गरेको समाचार छ्यापछ्याप्ती सुन्न र पढ्न पाइन्छ। अहिले मुलुकमा भ्रष्टाचार गम्भीर चुनौतीका रूपमा अघि बढ्दै गइरहेको छ। यसको सबैभन्दा गम्भीर असर राष्ट्रको विकास निर्माण र राष्ट्रको कमजोर वर्ग गरिब समुदायमा परेको छ। भ्रष्टाचारकै कारण गरिब जनता झनै गरिब र पीडित बन्दै गइरहेका छन् भने विकास निर्माणको काममा अवरोध उत्पन्न भएको छ। यसै कारण मुलुकले निकास पाउन सकिरहेको छैन। भ्रष्टाचार गम्भीर प्रकृतिको सामाजिक अपराध भएका कारण यसलाई नियन्त्रण गरी सुशासन कायम गर्नु हामी सबैको दायित्व हो। हाल संसारका प्राय सबै मुलुक भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने अभियानमा लागि परेका छन्। भ्रष्टाचार निवारण ऐन 2049 को परिच्छेद 5 मा निम्नलिखित व्यवस्था गरिएको छ। विवरण लिन वा कारोबार वा खाता रोक्का राख्न सकिने। भ्रष्टाचारको कसुरमा अनुसन्धान गर्दै जाँदा कुनै व्यक्तिको स्वदेश वा विदेशमा रहेको कुनै बैंक वा वित्तीय संस्थामा कारोबार भएको वा खाता सञ्चालनमा रहेको जानकारी कुनै स्रोतबाट खुल्न आएमा अनुसन्धान अधिकारीले त्यस्तो कारोबार वा खाता रोक्का राख्न आदेश दिन सक्ने। अनुसन्धान अधिकारीको आदेशअनुसार सम्बन्धित बैंक वा वित्तीय संस्थाले त्यस्तो कारोबार वा खाता रोक्का राख्नुपर्ने। यस्तो बमोजिम कारोबार वा खाता रोक्का नराख्ने नेपालस्थित सम्बन्धित बैंक वा विभागीय वित्तीय संस्थाको प्रमुखलाई अनुसन्धान अधिकारीले 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने र अनुसन्धान अधिकारीले अनुसन्धानको क्रममा आवश्यक ठानेमा सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्तिको विवरण माग गर्न वा त्यस्तो सम्पत्ति रोक्का राख्न सक्ने दफा 39 मा छ। 2. राहदानी जारी नगर्न वा रोक्का राख्न सक्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरको गाम्भीर्यता, अभियुक्तको कसुर गरेको अवस्था स्थिति र कसुरको मात्रा र कसुर ठहरेमा हुन सक्ने सजायको आधारमा अनुसन्धान अधिकारीले कुनै अभियुक्तलाई राहदानी जारी नगर्ने वा जारी भइसकेको भए सो राहदानी रोक्का राख्न सम्बन्धित निकायलाई आदेश दिन सक्ने दफा 40 मा। 3 मा छ स्थान छोड्न बन्देज गर्न सक्ने। कुनै पनि व्यक्ति उप यस ऐन बमोजिम कारबाही चलाएको त्यस्तो व्यक्तिले गरेको कसुरको गाम्भीर्यता, कसुर गर्दाको परिस्थिति वा अवस्था वा कसुर ठहरेमा हुने सजायको मात्रा हेरी कुनै अभियुक्तलाई अनुसन्धान अधिकारीको स्वीकृति बिना कुनै स्थान छोड्न नपाउने गरी कुनै वा कुनै स्थानमा जान नपाउने गरी अनुसन्धान अधिकारीले आदेश जारी गर्न सक्ने दफा 41 मा छ। 4. म्याद तामेल सम्बन्धी व्यवस्था। म्याद तामेल सम्बन्धी व्यवस्था। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुरमा विदेशी व्यक्तिको नाममा म्याद तामेल गर्नुपर्दा त्यस्तो व्यक्तिको नेपालभित्रका कुनै किसिमको कार्यालय वा प्रतिनिधि भए त्यस्तो कार्यालय वा प्रतिनिधिको नाममा म्याद तामेल गरिनेछ र त्यसरी तामेल भएको म्याद रीतपूर्वक तामेल भएको मानिने। त्यस्तो कार्यालय वा प्रतिनिधि नभएमा त्यस्तो व्यक्तिको कारोबार हुने मुख्य स्थान वा निजले स्थायी बसोबास गर्ने ठेगाना वा कारोबार गर्दाको बखत पत्राचारको लागि निजले दिएको कुनै ठेगाना रहेछ भने त्यस्तो ठेगानामा टेलेक्स, टेलिफ्याक्स र अभिलेख हुन सक्ने दूरसञ्चारका अन्य माध्यम मार्फत वा रजिस्ट्री गरी हुलाक मार्फत म्याद तामेल गरिने र त्यसरी तामेल भएको म्याद रीतपूर्वक तामेल भएको मानिने। तर विदेशमा रहिबसेको व्यक्तिको नाममा म्याद तामेल गर्न नेपाल सरकार वा नेपाल राज्य पक्ष भएको कुनै सन्धिमा छुट्टै व्यवस्था भएको रहेछ भने सोही बमोजिम म्याद तामेल गर्न यस दफाले बाधा पुर्याएको नमानिने दफा 42 मा। 5 मा छ सुशासन प्रकाशन गर्ने, सूचना प्रकाशन गर्ने अथवा सूचना प्रकाशन गर्ने सम्बन्धमा यस 5 मा छ सूचना प्रकाशन गर्ने। यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको नाममा सूचना पठाउँदा र म्याद तामेल गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागी वा अन्य कुनै कारणले त्यस्तो सूचना बुझाउन नसकेको वा म्याद तामेल हुन नसकेको कुराको प्रतिवेदन पर्न आएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई 30 दिनसम्मको म्याद दिई अनुसन्धान आएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि 30 दिन म्याद दिई अनुसन्धान भएको वा मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर भइसकेको भए सो विषयको संक्षिप्त विवरण उल्लेख गरी उपस्थित हुन राष्ट्रिय स्तरको समाचारपत्रमा विदेशीको हकमा अङ्ग्रेजी दैनिकमा कम्तीमा 2 पटक सार्वजनिक सूचना प्रकाशन गरिने र त्यसरी सूचना प्रकाशन भएकोमा यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई हृदपूर्वक सूचना दिएको वा म्याद तामेल भएको मानिने दफा 43 मा छ। सरकारी निकाय तथा सार्वजनिक संस्थाको कर्तव्य। कुनै सरकारी निकाय तथा सार्वजनिक संस्थाको प्रमुखले आफ्नो वा आफ्नो मातहतका कुनै कार्यालयमा भ्रष्टाचार भएको छ भन्ने कुनै जानकारी प्राप्त हुन आएमा तत्काल त्यस्तो विषयसँग सम्बन्धित कागजात तथा फाइल आफ्नो जिम्मामा लिई सुरक्षित राख्नुपर्ने र त्यस्तो विषयसँग सम्बन्धित व्यक्ति तथा कर्मचारीहरूसँग वास्तविक कुरा बुझी भ्रष्टाचार भएको देखिने कारण भएमा त्यस्तो कागजात अनुसन्धान तथा तहकिकातका लागि सम्बन्धित निकायमा पठाउनुपर्ने दफा 44 मा छ। 7. अवकाश प्राप्त व्यक्ति उप पनि मुद्दा चलाउन सकिने। कुनै राष्ट्रसेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्व भएको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन यस ऐनमा लेखिएको कुनै कुराले बाधा नपुर्याएको नमानिने दफा 45। 8. मुद्दाको कारबाही र किनारा गर्न बाधा नपर्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको मुद्दा दायर हुनु अगावै वा दायर भएपछि अभियुक्त वा प्रतिवादीको मृत्यु भएमा पनि मुद्दाको कारबाही र किनारा गर्न बाधा नपर्ने दफा 46। 9. सम्पत्ति जफत हुने। कुनै व्यक्तिले यो ऐन वा प्रचलित कानुन बमोजिम भ्रष्टाचार गरेको मानिने कुनै कार्य गरी आर्जन गरेको सम्पत्ति र सोबाट बढाएको अन्य सम्पत्ति समेत आफ्नो वा अरू कसैको नाममा राखेको प्रमाणित भएमा त्यस्तो सम्पत्ति जफत हुनेछ। तर त्यस्तो सम्पत्तिको हक कसैलाई हस्तान्तरण गरिसकेको र त्यसरी हस्तान्तरण गर्दा थैली कायम भएको रहेछ भने सो रकम कपाली सरह हुने दफा 47 मा। 10. विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न आदेश दिने। अनुसन्धान अधिकारीले दिएको सूचना वा दफा 42 बमोजिम तामेल भएको म्याद बमोजिम अनुसन्धान अधिकारी समक्ष उपस्थिति नहुने कुनै विदेशी व्यक्तिको नेपाल राज्यभित्र कुनै सम्पत्ति हक हित वा सरोकार रहेछ भने त्यस्तो व्यक्ति अनुसन्धान अधिकारी समक्ष उपस्थिति नभएसम्म त्यस्तो सम्पत्ति हक हित वा सरोकार अनुसन्धान अधिकारीले तोके बमोजिम यथास्थितिमा राख्न वा नेपाल बाहिर लैजान नपाउने गरी अनुसन्धान अधिकारीले आदेश दिन सक्नेछ र त्यस्तो आदेशको पालना यथास्थितिमा राख्न वा नेपाल बाहिर लैजान नपाउने गरी अनुसन्धान अधिकारीले आदेश दिन सक्नेछ र त्यस्तो आदेशको पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुने। त्यस्तो आदेश पालन नगर्ने व्यक्तिलाई अनुसन्धान अधिकारीले 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो आदेश पालना नगरेको कारणबाट नेपाल सरकार वा सार्वजनिक संस्थालाई कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने सो समेत निजलाई भराइने दफा 48। 11 मा छ झुट्टा उजुर गर्नेलाई सजाय। कसैले उजुरी दिने सम्बन्धमा दिने कारण कसैले उजुरी दिने मनासिब कारण नभई कसैलाई पनि कुनै किसिमको हानि नोक्सानी पुर्याउने वा दुख दिने नियतले कुनै राष्ट्रसेवक वा व्यक्ति उप झुट्टा उजुर दिएको ठहरिएमा निजलाई अनुसन्धान अधिकृतले 5000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने दफा 49। 12। सम्पत्ति विवरण सम्बन्धी व्यवस्था। सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले र यो दफा प्रारम्भ हुँदाका बखत सार्वजनिक पदमा बहाल रहेका व्यक्तिले यो ऐन प्रारम्भ भएको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने दफा 50। 13 मा छ सूचनाको गोप्यता। भ्रष्टाचारको कसुरमा अनुसन्धान र तहकिकातको सिलसिलामा अनुसन्धान अधिकारीलाई प्राप्त भएको सूचना वा जानकारी वा बुझेको वा सङ्कलन गरेको प्रमाणहरू मुद्दा दायर नहुँदै सार्वजनिक रूपमा प्रकट गर्न नहुने र तर अनुसन्धान अधिकारीले उपयुक्त सम्झेको सार्वजनिक महत्त्वको कुनै कुराको छानबिन, अनुसन्धान र तहकिकात सम्बन्धी विवरण आवश्यकता अनुसार प्रकाशमा ल्याउन सक्ने दफा 52 मा। त्यसै गरी 14 मा छ अनुसन्धान तथा तहकिकातमा संलग्न कर्मचारीलाई विभागीय कारबाही हुने। ऐन कार्यान्वयन गर्ने सिलसिलामा अनुसन्धान अधिकृत वा अनुसन्धान तथा तहकिकातमा संलग्न अन्य कर्मचारीले जानी जानी कुनै व्यक्तिलाई दुःख दिने नियतले कुनै कार्य गरेको प्रमाणित भएमा त्यस्तो कर्मचारीलाई विभागीय कारबाही गरिनेछ, दफा 53। 14। कैदमै बस्नुपर्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुरमा अदालतबाट कैदको सजाय पाएको व्यक्तिले कैदमै बस्नुपर्ने दफा 54 मा छ। 15 मा छ सजायको माग दाबीमा छुट हुन सक्ने। यस ऐन बमोजिमको अनुसन्धानको काम कारबाहीमा सहयोग गर्ने अभियुक्तलाई अनुसन्धान अधिकारीले आफ्नो साक्षीको रूपमा प्रस्तुत गरी निजलाई सजायको माग दाबीमा पूर्ण वा आंशिक छुट दिन सक्ने, तर निजले गरेको सहयोग अन्य सबुत वा प्रमाणबाट प्रमाणित नभएमा वा निजले मुद्दा हेर्ने अधिकारी समक्ष अनुसन्धान अधिकारीलाई गरेको सहयोग प्रतिकूल हुने गरी बयान दिएमा यस ऐन वा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि निज उप पुनः मुद्दा दायर गर्न सकिने दफा 55। 16 मा छ कारबाही नहुने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भ्रष्टाचार भएको वा हुन लागेको विषयमा कानुनी कारबाही अगाडि बढाउन भ्रष्टाचार हुन नदिने गरी सूचना दिने राष्ट्रसेवकलाई निजले गरे वा पुर्याएको सहयोग बापत निजको सेवा शर्त सम्बन्धी कानुन अनुसार गोपनीयता भङ्ग गरेको आधारमा कारबाही नहुने दफा 56। 17। अधिकार प्रत्यायोजन। अनुसन्धान अधिकारीले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी यस ऐन बमोजिम आफूलाई प्राप्त सबै वा केही अधिकार नेपाल सरकारको कुनै अधिकृत स्तरको कर्मचारीले प्रयोग गर्न पाउने गरी प्रत्यायोजन गर्न सक्नु। त्यसरी अधिकार प्रत्यायोजन गर्दा सम्बन्धित कर्मचारीले अधिकार प्रयोग गर्न पाउने प्रादेशिक क्षेत्राधिकार सोही अनुसार तोकिए बमोजिम हुने र त्यस्तो अधिकार प्रयोग गर्न पाउने अधिकारी सो प्रयोजनका लागि अनुसन्धान अधिकारीप्रति उत्तरदायी हुने दफा 57। 18। पुरस्कार सम्बन्धी व्यवस्था। यस ऐन अन्तर्गत सजाय हुने कसुरमा तत्सम्बन्धी मौका, तहकिकात, अनुसन्धान वा अन्य सबुत प्रमाण सङ्कलनको काममा अनुसन्धान अधिकारीलाई सहयोग पुर्याउने व्यक्तिलाई अनुसन्धान अधिकारीले उचित पुरस्कार दिन सक्ने दफा 58। 19। भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष व्यवस्था। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गत दायर हुने वा भएको मुद्दामा अन्य कानुन अनुसार हुने भएमा वा अन्य सजायको भागीदार भएमा सोही बमोजिम छुट्टै मुद्दा चलाउन बाधा नपर्ने दफा 59 मा छ। 20। सुराकी र त्यसको विवरण गोप्य राखिने। यस ऐन अन्तर्गतको कसुर गरेको वा गर्न लागेको छ भन्ने कुराको सूचना दिने सुराकीको नाम र ठेगाना निजले चाहेमा गोप्य राखिने दफा 60। 21 मा छ बेवारिसी मालवस्तु नेपाल सरकारको हुने। यस ऐन अन्तर्गतको सजाय हुने कसुरसित सम्बन्धित मालवस्तुको धनी पत्ता नलागेमा अनुसन्धान अधिकारीले कब्जा गरेको मालवस्तुको कुनै हकदार भए हक दाबी गर्न आउन 35 दिनको म्याद दिई सार्वजनिक सूचना जारी गर्नुपर्ने र उक्त म्यादभित्र हक दाबी नपरेमा वा हक दाबी परे पनि पर्याप्त प्रमाणको अभावमा हक दाबी पुग्ने नदेखिएमा त्यस्तो मालवस्तु बेवारिसी मालवस्तु मानी नेपाल सरकारको हुने दफा 61 मा। त्यसैगरी 22 मा छ मालवस्तु लिलाम गर्न सकिने। यस ऐन अन्तर्गत सजाय हुने कसुरमा सम्बन्धमा कब्जा गरिएको कुनै मालवस्तु लामो समयसम्म कब्जामा राख्दा खिया लागि वा अरू कुनै परिबन्धबाट टुटफुट र नोक्सान हुन सक्ने देखिएमा सो वा सडी गली जाने भएमा वा पुरानो भई मूल्य घट्न जाने कानुन बमोजिमको प्रक्रिया पूरा गरी त्यस्तो मालवस्तु लिलाम बिक्री गर्न सकिने र त्यस्तो लिलाम बिक्रीबाट प्राप्त रकम धरौटी खातामा जम्मा गरिने। त्यस्तो मालवस्तु सम्बन्धित धनीलाई दिने ठहर भएकोमा लिलाम बिक्रीबाट प्राप्त रकम मात्र फिर्ता पाउने दफा 32 मा। 23। बाधा नपर्न बाधा नपर्ने कुराहरू। बाधा नपार्न र बाधा नपर्ने कुराहरू जस्तो अन्य प्रचलित कानुन बमोजिम अन्य कुनै निकाय वा अधिकारीलाई प्राप्त भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धान र तहकिकात तथा अन्य कारबाही वा मुद्दा दायर सम्बन्धी अधिकार प्रयोग गर्न यस ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याएको नमानिने दफा 63। 24। नियम बनाउन सक्ने। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ दफा 64।